सत श्री अकाल, नमस्कार। आज हामी छौँ यहाँ मकवानपुर गढीको ऐतिहासिक किल्लामा र कृष्णजी महाराजको मन्दिरको अगाडि र उहाँका मूल पुजारी हाम्रो आदरणीय बा यहाँ हुनुहुन्छ। मैले उहाँसँग उहाँको बारेमा र यो कृष्णजीको मन्दिरको बारेमा, यो ऐतिहासिक गढी मकवानपुर गढीको बारेमा केही कुरा जान्न निवेदन गरेँ। हजुरले आफ्नो नाम परिचयका साथ यो सबै कुरा जानकारी गराइदिनु।
हस्, नमस्कार। मेरो नाम चन्द्र प्रसाद घिमिरे, म यही वडा नम्बर 2 मोड भन्ज्याङमा बस्छु। अब मेरो पुर्खौली नै सोध्नुहुन्छ भने मेरो जन्म नुवाकोट। नुवाकोटबाट 7 वर्ष उमेरमा यता डुम्रीकुनातिर आइयो, यही मकवानपुरमा। यो धेरै वर्ष यो चौरमा खाइखेली पनि गरियो। हुँदै गएपछि यहाँ आजीवन सदस्यमा 32 वर्ष रहेँ। त्यहाँपछि यहाँ पुजारीको अभावको कारणले म पुजारीको रूपमा अहिले भदौमा 3 वर्ष पुगेर 4 वर्ष लाग्यो म यहाँ पुजारी भएको। अब यहाँको अरू सोधाइ के छ हजुरले सोध्नुहोस् अनि म भनिदिन्छु।
हजुर, यो कृष्णजीको मन्दिर कति पुरानो हो, यसको महिमा पनि बखान गरिदिनुहोस् हजुरले।
यो यहाँ बाँधिएका भगवान कृष्णजी हो। अब यो किन बाँधियो भन्ने प्रश्न नै आउँछ। अब मैले सुनेका, सुन्न त मैले धेरै कुरा सुनेको छु, तर अब त्यो चाहिँ होइन, यो चाहिँ हो कि भन्ने तर्क पनि मिसाउनु पर्दो रहेछ। यो बाँधिएका चाहिँ किन भन्दा द्वापर युगमा चाहिँ बालगोपाल कृष्णजी दिनभरि अटलसँग रहने, राति भएपछि बिहार गर्न हिँड्ने, सदा सर्वदा जहिले नै हिलो धुलो फुलहरू टाँसिएको पाइने, यो के रहेछ त भनेर चाहिँ पुजारीले एक दिन चाहिँ बिछ्याउँदै जाँदा चितवन सन गरेर तोरी माडेको हुनाले चितवन माडी नाम रहेको। उताबाट आइसकेपछि भगवान्लाई नुहाई धुवाई पूजापाठ इतराम गरिसकेपछि भगवान् मैले तपाईँलाई सफा राख्न सकिनँ, मैले बाँध्ने है भनेपछि अन्तर ध्यान भएर शिला रूप रहनुभएको। त्यो शिलालाई तल व्यवस्था गरेर सेन वंशले स्थापना गरेको तस्बिर हुनाले वंशगोपाल नाम रहे। ती अब त्यसको चाहिँ के रहेछ भने वंशीधरी पनि भए, सेन वंशको पहिचान पनि राखे, उहाँहरूले स्थापना गरेको गोपाल छोडेन। त्यसरी चाहिँ मैले चाहिँ यसरी भनिदिन्छु। अब अरूले त हरेक भन्छन्, अब त्यो म जान्दिनँ त्यस्ता कुरा। अब यो कहिले स्थापना भयो भन्दा यो 13औं शताब्दीभन्दा अगाडि सेन राजाहरूले चाहिँ मानेका इष्ट देवता, अहिले करिब 800 वर्ष अगाडिको। त्यसमा अब मूर्ति चोरी भयो भन्छन्, के भन्छन्, यता भन्छन् उता भन्छन्। अब मलाई चाहिँ भगवान् यहाँ चोरी भएको छैन, इतिहास अलिकति केही चुडे भगवान्को यहाँ आत्मा छ भन्ने आफूलाई विश्वास छ। मूर्ति अहिले जुन खडा गरेको त्यो स्थापना गरेको मध्येमा चाहिँ टाउको चाहिँ चोरी भयो, जिउ यी पुरानै यो 13औं शताब्दीको हो। यो 63 साल चैत 8 राति चोरी भयो। अलि अर्कै रूपको अनुहार थियो, यस्तै हो। यी त्यसमध्येमा यो 13औं शताब्दीभन्दा अगाडि स्थापना भयो। 300 वर्ष सेन राजाले राजकाज चलाए। त्यहाँपछि पृथ्वीनारायण शाहले यहाँको हिस्ट्री बुझेर चाहिँ यहाँको राजाको छोरी विवाह गरेर, विवाह गरिसकेपछि दाइजोको नियममा चाहिँ यो अलिकति विवाद परेर अब उनले माग्नु नहुने कुरो माग्दै 9 लाखे हार एक दन्ते सेतो हात्ती माग्दै, त्यो माग्दिसकेपछि अब दिग्बन्धन सेन जेठानलाई मन परेन, खोजे। अब त्यस्तै त्यस्तै गरी यो कब्जा गरेको भन्ने पाइन्छ। त्यो मध्येमा यो भित्रमा दुईटा दरबार, दुईटा खाल्टा, दुईटा मन्दिर, दुईटा ढोका भएको मध्येमा चाहिँ मेन द्वार यो भयो उत्तरपट्टि फर्केको, पूर्वपट्टिको आपतकाल हो। अनि अलि उतापट्टि एउटा डोरीले घेरेको खाल्टो छ, त्यो कारागार पनि दिइहाल्ने जेल भनेर बुझिन्छ। यो राजकाज चलाउने दरबार यो अगाडिको भयो। सेन वंशले मानेका इष्टदेवता बालगोपाल कृष्ण भगवान वंशगोपाल भयो। यो पाले पहरा हात हतियारको दरबार भयो, पुरानो भाषा कोट घर पनि भन्छन् यसलाई। यो चाहिँ जीर्णोद्धार लडेको थियो, लाथालिङ्गा थियो, अहिले जीर्णोद्धार गरिरहेछ। यो गर्छ पुरातत्वले, अरूले गर्न पाउँदैन। उतापट्टिको खाल्टो पानीको स्टोर, शिवजीको मन्दिर, यहाँलाई यही नै हो। अब यसैको पिठमा सानो गढी भन्ने छ, यसैको पिठमा ढुङ्गे गढी भन्ने छ। यो राजाको राजकाज चलाइसकेर गएर बस्ने वासस्थान त्यो चाहिँ धेरै पहिलाई थाहा छैन। यहाँबाट 3 किलोमिटर उत्तरपट्टि अन्डरग्राउन्डको दरबार, यही इँटाको दरबार छ त्यहाँ। त्यहाँ कतिपय पुगेका छैनन्। अब।
मैले देखेर सुनेको र अब अलिकति पहिचान पाइएको यही नै हो।
धन्यवाद। हजुरको शिक्षा दीक्षा चाहिँ कहाँ भएको?
मेरो शिक्षा केही पनि छैन, मैले स्कुल भरा नै भएन।
अनि कति बजे बिहान यहाँ मन्दिर खोल्ने र साँझमा कतिखेर चाहिँ?
यो बिहान 6 बजे मैले खोल्नुपर्छ, बेलुका 6 बजे मैले बन्द गर्ने नियम पाएको छ। एउटा उसमा बसिएको छ, 6 बजेपछि मैले ल निस्क्यौँ भन्नुपर्छ। म अब त्यस सम्बन्धमा चाहिँ 12 घन्टा।
यो गढीको चाहिँ हेरविचार गर्ने सेवादारहरू, कर्मचारीहरू को को छन्, कतिजना छन्?
कर्मचारी एकजना हुनुहुन्छ कर्मचारी, गाउँपालिकाले पालेको छ कर्मचारीलाई। अब म चाहिँ त्यही पाउमा परेकोले यसो त्यहीँ खर्च गर्छु, बाँकी रहे आफू खाइन्छ, नरहे पुगेन भने घरबाट थपिन्छ, म तलब बसेको। अब उयो त्यहाँ बाक्सा छ, त्यो बाक्सा चाहिँ ओडाले लान्छ, यहाँ सरसफाइको लागि भन्छन्।
यो हाम्रो देश नेपालमा भएको गढीहरूमध्ये सबभन्दा उत्कृष्ट गढी किल्ला हो भन्ने कुरो भनिन्छ, लेखिएको छ।
यो 205वटा गढी मध्येमा सबैभन्दा ठुलो गढी र धनी राज्य।
यहाँ चाहिँ केही विदेशीले पनि आक्रमण गरेका थिए।
यो अङ्ग्रेजहरू पनि एकचोटि आएका, सेनहरूलाई चाहिँ कब्जा गर्नलाई आएका, अङ्ग्रेजलाई नै पराजय गरे। तत्कालै पछि पृथ्वीनारायण शाहले हडपे।
बङ्गालका फौजहरू पनि यहाँ आएर चाहिँ।
त्यो चाहिँ यस्तो यो भन्छन् पृथ्वीनारायण शाहले चाहिँ 8-8 घन्टा यहाँ लडाइँ गरेर चाहिँ कब्जा गरे, त्यो होइन। अब यसरी बुझ्दाखेरि पनि मान्छेले बुझ्न सकिन्छ। यो राज्य कब्जा गर्ने नियत पृथ्वीनारायण शाहले सोचे एउटै राज्य बनाउँ भन्ने। अब सेन राजाहरूले को चाहिँ यहाँ एकदम सेतो हात्ती 9 लाख हार हिराको मणि रहेछ, त्यो मणि माग्न त्यसै नपाएपछि यहाँको हेमकर्ण सेनको छोरी इन्द्रकुमारीसँग विवाह गरेर विवाह गरिसकेपछि उनले दाइजो दुई हात फैलाइदिए। के खोज्या त भन्दा एकदम त्यो सेतो हात्ती र 9 लाख हार हिराको दाइजो त पाइयो नि भन्दाखेरि अब ऊ अब यसले राज्य नै माग्छ, हाम्रो बाउलाई बहिनी नदिउँ भनेर मान्नु भएन। उनीहरू दिग्बन्धन सेनले मुख छोडेको कारणले बेहुली नै छोडेर पृथ्वीनारायण शाह यहाँबाट फर्केको भन्ने पाइन्छ। अनि अब हुँदै गएपछि राजाले उता गएपछि बेहुलीहरूको भित्राइदियो, अब यो छोरीको त बिहा गरिदिनु पऱ्यो भन्दा तपाईँहरूले जसलाई कन्यादान दिएको छ उही केटो ल्याउनुहुन्छ स्वीकार्छु, अरू केटो ल्याउने भने आत्महत्या गरेर मरिदिन्छु भनेपछि राजाले गएर पृथ्वीनारायण शाहलाई ल्याएर तिमीलाई एकदम त्यो सेतो हात्ती 9 लाखे हार हिराको मणि होइन, तिमीलाई राज्य नै तिमीलाई भने राजा पश्चिम लाए। दिग्बन्धन सेन बङ्गाल खाडीतिर गए। बङ्गाल खाडीतिर गएर नवाबहरूसँग मिलेर चाहिँ उहाँलाई 3000 सेना दिग्बन्धन सेनले लिएर आएर यहाँ लड्न आए। लड्न आउँदाखेरि यहाँ गोर्खाली सेनाले चाहिँ 1700 सेना मार्दैछन्। मारिदिइसकेपछि अब पराजय भए, यहाँबाट भागेर सिन्धुलीगढी गएको दिग्बन्धन सेन सिन्धुलीगढी गएको भन्ने पाइन्छ। अब मैले चाहिँ त्यति चाहिँ सुनेको हुँ। अब लेखमा र अलि मुखमा अलिकति फरक होला, अब यही नै हो। हस् त।
हस्, धन्यवाद हजुरको, जय होस्।